मेरो नाम विश्वहाङ सुब्बा अनि मसँग मेरो ब्रदर आमोस अनि यता हाङसेन भाइ छ। अनि हामी चाहिँ हाम्रो नोआले यो इनिसिएटिभ लिएको हो। अनि हामीले चाहिँ आजदेखि चाहिँ सेल्फ मेड मिनी मोटरसाइकललाई चाहिँ सिक्किम राइड गर्दैछौँ। अनि हामीले चाहिँ यो मोटिभमा हामीले राइड गर्दैछौँ कि हाम्रो जति पनि सिक्किमको हाम्रो भाइ बहिनीहरूलाई इन्करेजमेन्टको लागि स्टप सुसाइड अनि स्टप ड्रग्सको त्यो मोटिभलाई लिकन हामीले राइड गर्दैछौँ।
यो इनोभेसनको बारेमा भनिदिनुहोस् न, जुन तपाईँले मिनी मोटर बाइक बनाउनु भएको छ, यो के हो, कसरी स्टार्ट गर्नुभयो, कसरी बनाउनु भयो, यसको बारेमा भनिदिनुहोस् न।
यो जुन बाइक छ यो मैले 2019मै यो खासमा बनाएको थिएँ। अनि त्यतिकै मैले चाहिँ त्यो छोडेर त्यति टाइममा राखिदिएको थिएँ। तर मलाई यो टाइममा आएर चाहिँ फेरि पनि मलाई यसलाई रिबिल्ड गर्नु मन पऱ्यो यसलाई। अनि मैले चाहिँ किन यसलाई रिबिल्ड गरेको भन्दै गर्दाखेरि चाहिँ अहिले आइपुग्दै गर्दाखेरि चाहिँ हाम्रो सिक्किममा चाहिँ मैले के देखेँ भन्दै गर्दाखेरि चाहिँ हाम्रो सिक्किमको युथहरू नानीहरू चाहिँ क्रिएटिभिटीको फिल्डमा चाहिँ उनीहरूले माइन्ड नलाएको देख्दै गर्दाखेरि उनीहरूले उनीहरूभित्र भएको स्किललाई चाल नपाउँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ थुप्रो कुराहरूको जस्तै फ्रस्ट्रेसन जस्तो डिप्रेसन जस्तो भएको कुराहरू मैले देखेँ। अनि म आफै इनोभेटर भएको नातामा चाहिँ मैले चाहिँ सोचेँ कि अब चाहिँ यो बाइकलाई फेरि पनि म बनाएर चाहिँ सिक्किम सबै राइड गर्छु, ताकि यो राइड भएको बाइकले चाहिँ एउटा यस्तो खालको म्यासेज स्प्रेड होस् कि हाम्रो युथ हाम्रो नानीहरूभित्र भएको स्किल अनि ट्यालेन्टलाई आफै चाल पाइकन चाहिँ उनीहरूले चाहिँ आफ्नो दिमागलाई चाहिँ सही ठाउँमा सही मार्गमा हालोस् भनिकन चाहिँ त्यो राइडको त्यो मोटिभमा चाहिँ यो राइड गरिरहेको छु। अनि त्यही मोटिभमा चाहिँ यसलाई फेरि रिबिल्ड पनि गरेको।
टेक्निकल पार्ट भनिदिनुहोस् न, तपाईँले कसरी बनाउनु भयो, यसमा के के कुराहरू युज भएको छ, कति सिसीको बाइक हो, कति पावर दिन्छ, त्योहरू कति बताइदिनुहोस्।
यसमा जुन छ इन्जिन हाम्रो 125 cc engine हो। त्यहाँदेखि हाम्रो त्यहाँनिर डिस्कभर बाइकको ट्याङ्क हो। अनि यसको जति पनि हामीले ग्यारेजहरूबाट यो चाहिँ कलेक्ट गरेको यो पार्ट्सहरू हो। अन्त यसलाई चाहिँ कलेक्ट गरिकन चाहिँ हामीले एसेम्बल गरेको। अनि हामीले यो एसेम्बल गरेर चाहिँ हामीले यो बाइकको एउटै उद्देश्यमा मात्रै हामीले बनाएर राइड गरेको हो कि हाम्रो सिक्किमको त्यही हो युथहरूलाई नानीहरूलाई चाहिँ आफ्नो दिमाग चाहिँ सही ठाउँमा हाल, क्रिएटिभिटीमा हाल, आफ्नो क्रिएसनमा हाल, तिमीहरूभित्र चाहिँ तिमीहरूले थुप्रो कुराहरू गर्न सक्छौ। तिमीहरूले आफ्नो दिमागलाई सही ठाउँमा हाल्यौ भनेदेखिलाई तिमीहरूले ड्रग्स जस्तो कुराहरूमा तिमीहरूको माइन्ड जाँदैन, सुसाइड जस्तो कुराहरूबाट तिमीहरू बाँचेर बाहिर निस्किन्छौ भन्ने त्यो उद्देश्यमा मात्रै यसलाई हामीले एसेम्बल गरेको। अनि जति पनि यो टेक्निकल पार्ट्सहरू छ मैले अघिबाटै भनिसकेँ कि 125 cc engine त्यही यो सबै ग्यारेजको कलेक्ट गरिकन हामीले एसेम्बल गरेको।
आजबाट जुन तपाईँको यात्रा सुरु हुँदैछ, यसको आइटिनरी के हो, यसको रुट के हो, कहाँ कहाँ जानुहुँदैछ, कुन कुन एरियाजहरूलाई तपाईँहरू कभर गर्नुहुनेछ, के के गर्नुहुनेछ यो यात्रामा?
फर्स्ट अफ अल म हाम्रो डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीलाई धन्यवाद दिन चाहन्छु कि आजदेखि उहाँहरूले यो फ्ल्याग अप गरिदिनु भएको छ। अनि यो हाम्रो 7 डेजको टुर हो। अनि आज चाहिँ हाम्रो यहाँबाट स्टार्ट हुँदैछ। हाम्रो आज चाहिँ हाम्रो रुट आज 19को रुट चाहिँ यस्तो छ, हामी यहाँबाट हाम्रो फ्ल्याग अप भइसकेको छ। अघिबाट हाम्रो सेक्रेटरी सर म्याम अनि डिपार्टमेन्टको सम्पूर्ण फ्यामिलीले यो होस्ट गरिदिइसक्नु भएको छ। अनि हाम्रो चाहिँ आज चाहिँ यहाँबाट हामी एमजी मार्ग जान्छ, त्यहाँदेखि रङ्का स्ट्यान्ड भएर हामी डिस्ट्रिक्ट 1 राउन्ड लगाइकन हामी ब्याक टु साइन्स सेन्टर हुन्छ। अनि भोलिको हाम्रो विशेष गरी पाक्योङ डिस्ट्रिक्टको छ। अनि पाक्योङ डिस्ट्रिक्टको चाहिँ म अहिले नै भनिहाल्छु कि पाक्योङको त्यहाँको जति पनि बजारको पुलिसहरूलाई म यो इन्फर्म दिन चाहन्छु कि विशेष गरी हाम्रो एउटा सानो मिस्टेकको कारणले गर्दाखेरि पाक्योङको हामीले त्यो पर्मिसन अलिकति लेट रिसिभ भएको हाम्रो भइरहेको छ। तर हामी चाहिँ भोलि चाहिँ पाक्योङ जाने, अनि हामी चाहिँ भोलि हाम्रो पाक्योङको राइड छ। अनि भोलि 9:20 त्यहाँदेखि पर्सि हाम्रो त्यतिकै रम्फू आइटिआई कलेजमा हाम्रो प्रोग्राम छ। त्यहाँदेखि हाम्रो भोलि नै हामी नाम्ची रुट भएर हाम्रो पर्सि सिसिसिटीमा हाम्रो इन्जिनियरिङ कलेजमा हाम्रो त्यहाँनिर प्रोग्राम छ। हामी त्यहाँदेखि